एसईई पछि के गर्ने प्लान छ?
9देखि 4:30 बजी म 6, 7, 7, 8 घन्टै बिताउँछु नि त स्कुलमा। कस्तो सेल्फ सेन्ट्रिक छु क्या म। जस्तो स्कुलमा चाहिँ हुन्छ नि, म्यामहरूले आउनुहुन्छ कहिले क्लास खाली भएर बेला म्यामले आउनुहुन्छ, "Kids, I'm watching you, okay?" बच्चाहरूले भन्न, मलाई होइन। अनि झ्यालबाट फेरि चाहिँ आउनुहुन्छ, "Class, I'm watching you guys, I'm gonna keep you till 6 o'clock" फेरि भन्नुहुन्छ कि।
टिचरहरूलाई ग्रिट गर्नुहुन्छ क्लासमा आउँदाखेरि तपाईँ?
म उठ्छु होइन, उठ्छु अनि त्यही "Good morning sir, good afternoon sir" त्यही हुन्छ। "Sit down" भन्नुहुन्छ उहाँहरूले। "Thank you sir, guys, have a nice day" भन्नुहुन्छ। "You do the same sir" भन्ने त्यही नै हो। "May I come in sir? May I come in sir? Thank you sir" भन्ने हुन्छ नि। अनि अब अहिले चाहिँ त्यो हुँदैन, टिचरले नै भन्नुहुन्छ, "Say like, may I go to rest room" भनेर भन भन्नुहुन्छ टिचरले नै। So we try. My husband is 63, अनि मेरो बच्चा चाहिँ नि 21, अनि मेरो मम्मी 64। कवितालाई चाहिँ म के भन्न चाहन्छु भने ऊ जे छ त्यही भन, उसलाई जे मनपर्छ त्यही गर।
Hello everyone, you're watching Filmy Nepal and I'm Saru Maharjan र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नको लागि we have evergreen beauty, एकदमै एभरग्रिन एक्ट्रेस, उहाँको ब्युटीनेसको एकदमै धेरै चर्चा छ र people love her as what she is. So she is Karishma Manandhar. उहाँलाई welcome गरौँ। Welcome to Filmy Nepal.
Thank you.
You look so beautiful the.
Thank you.
So how do you maintain first of all चाहिँ?
I actually don't maintain anything. I just do what I mean, whatever I get, I eat. Whatever I get, I wear. That's it.
So अघि हामी तपाईँ यहाँ डान्स गर्दै गर्नुहुँदाखेरि चाहिँ होइन, हामी चाहिँ पछाडि बसेर कुरा गरिरहेको थियौँ कि लाइक करिश्मा the actress नहुनु भएको भए चाहिँ उहाँको ब्युटी वेस्ट हुन्थ्यो कि जस्तो लाग्यो भनेर हामी कुरा गर्दै थियौँ कि हुन्छ नि। सो नर्मली पनि तपाईँलाई बाटोमा हेर्दाखेरि पनि हुन्छ नि, तपाईँ एक्ट्रेस हुनुभन्दा अगाडि पनि मान्छेहरूले त्यस्तो कमेन्ट गरेको के तपाईँलाई याद छ, you should be an actress भनेर त्यस्तो केही?
एक्चुली यस्तो छ, म चाहिँ अब एकदम सानो उमेरमै सिनेमा जोइन गरेँ, अनि त्यहाँदेखि नै एक्टिङ मात्रै थाहा छ। र साँच्चै भन्नुभयो हुन्छ भने म यदि एक्ट्रेस नभए के हुन्थ्यो भनेर म आफै पनि सोच्न सक्दिनँ।
ल ओके, सो तीजको गीतको सुटमा हामी छौँ होइन। सो तीज तपाईँलाई लागिसक्यो अहिलेदेखि।
मलाई भन्दा पनि अब यो हाम्रो टिमलाई लागेको छ, उहाँहरूले रिक्वेस्ट गर्नुभयो गरौँ भनेर, अनि गरिरहेको।
So who you are wearing यो ड्रेस चाहिँ?
एक्चुली यो चाहिँ the singer, she is a designer also, so उहाँको आउटफिट हो यो चाहिँ, उहाँले नै बनाउनु भएको।
सो तीजको नै कुरा गरौँ एकछिन होइन, सिन्स तीजको गीत छ, तपाईँ चाहिँ प्रायः हामी अरू गीतमा तपाईँले नाचेको देख्छौँ। धेरै पहिला अगाडि तीजको रहरमा त्यो गीत सायद कसैले पनि ननाचेको छैन होला त्यो गीतमा तीजमा आउँदाखेरि होइन। र त्यो ग्यापपछि चाहिँ अब फेरि हामी तीजमा तपाईँलाई हुन्छ नि तीजको गीतमा हामी देख्न गइरहेका छौँ। सो खासै हामी देख्दैनौँ, बिचबिचमा पनि तपाईँलाई तीजको गीतमा हामीले देखेनौँ, अहिले एक्कासी किन फेरि?
मैले खास लोकगीतहरूमा त्यति धेरै गरेकै छैन, किनभने म त्यति राम्रो गर्न सक्छु जस्तो लाग्दैन मलाई। त्यो झ्याउरे जसरी त्यो एउटा एकदम ग्रेसफुली नाच्नुपर्छ नि, त्यस्तो मलाई आउँदैन जस्तो लाग्थ्यो, त्यही भएर गरेको थिइनँ। अनि राम्रो टिम पनि पर्नु पऱ्यो, त्यो अर्को कुरा भयो फेरि। अनि यो टिम यो आइसके पछाडि चाहिँ मैले गीत सुनेँ, अनि कसले गर्ने भनेर हेरेँ, जसरी गर्ने म भएपछि अनि गरेको।
तीजको केही यस्तो मेमोरेबल चिजहरू जुन तपाईँले आफ्नो रियल लाइफमा एक्सपिरियन्स गरेको, तीज भन्ने बित्तिकै सर्टन केही याद आउने केही छ?
त्यस्तो त केही छैन, तर पहिला पहिला सानोमा चाहिँ हामीलाई खुबै डर लाग्थ्यो तीजको। अनि त्यही भएर बिहान हामी चाहिँ सबैजना स्लिप ओभर एउटै घरमा गर्थ्यौँ। जस्तो कि तीजको अघिल्लो दिन चाहिँ दर खाने दिन हुन्छ नि त होइन, अनि हामी बिहा नगर्ने बेलामा चाहिँ सबैजना जम्मा भएर एकै ठाउँमा स्लिप ओभर गरेर अनि बिहान हामी 2 बजे नै उठेर पशुपतिमा गएर अनि लाइन लाग्थ्यौँ कि, अनि त्यसरी दर्शन गर्थ्यौँ। 6, 7, 10 बजीसम्म दर्शन पा हुँदैन थियो होइन, त्यस्तो थियो। तर अब कामको व्यस्तताले अहिले त्यस्तो तीज त हुँदैन, तर त्यही पनि अहिले पनि हामी दिदीबहिनी जम्मा हुन्छौँ होइन, कुराकानी गर्छौँ। पहिला जस्तो हामी एकदम धेरै स्पाइसी खान सक्दैनौँ, अब अलि भेजिटेरियनहरू खाएर पनि हामी ती दर मनाउँछौँ।
सो मैले चाहिँ अलिक विशेष गरी since people take you as inspiration style फेसनमा चाहिँ होइन, स्टाइल आइकनको रूपमा लिन्छ र अहिले चाहिँ मैले चाहिँ विशेष गरी 30+ वुमनहरूको स्टाइलको बारेमा, फेसनको बारेमा केही तपाईँसँग सोध्न चाहेँ होइन। कसरी जस्तै सबैजना अब राम्रो हुन चाहन्छ, अहिलेको टाइममा चाहिँ एकदमै कन्फिडेन्ट हुने एउटा प्लस फ्याक्टर भनेको एउटा स्टाइल र फेसन पनि हो होइन।
सो विशेष गरी 30+ वुमनहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? How can you maintain and how can you look confident and beautiful भनौँ न?
अब यहाँ हाम्रो एसियनहरूको अलिकति फरक छ यतातिर नि। अब त्यो यस्तो हुन्छ, लुगा ड्रेस भनेको कुनै पनि साडी नै लाउनुपर्छ, यो एज पछाडि यो नै ड्रेस लाउनुपर्छ भन्ने निर्धारित हुँदैन। अब जस क्यारी गर्न सक्यो भने अब जस्तो प्लस साइज मोडलहरूले अब हेर्न सकिन्छ नि होइन, प्लस साइजहरूले पनि कस्तो राम्रो क्यारी गरेर हुन्छ, जिन्सको प्यान्ट र राम्रो सिम्पल टी सर्ट पनि होइन। यदि होइन भने स्लिम स्किनी एकदमै स्किनी जिरो साइज छ भने पनि ड्रेस क्यारी गरेर आउँदैन। मलाई चाहिँ के लाग्छ भने मानिसले आफूले जे इच्छा लाग्छ त्यो लगाउनुपर्छ र त्यसलाई कन्फिडेन्ट लेभल भएर लगाउनुपर्छ। त्यो चाहिँ नि मलाई सुहाएको छैन भनेर लगाउनु हुँदैन जस्तो लाग्छ। अब तर हाम्रो नेपाली समाजको चाहिँ नि ऊ हेरेर चाहिँ अब साडी कुर्ता सुरुवालहरू लाउनुपर्छ भन्ने मान्यता छ नि त।
सो के चेन्ज त्यो स्पेसली अब तपाईँको फ्यानहरूलाई हुन्छ नि, भ्युवर्सहरूलाई चाहिँ जो 30 प्लसको हुनुहुन्छ, जो चाहिँ अब तपाईँ जस्तो बन्न चाहनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँले के चाहिँ भन्न चाहनुहुन्छ?
त्यही हो, म चाहिँ त्यस्तोमा छैन। हजुर,
जस्तै यो गर्दाखेरि चाहिँ बेस्ट हुन्छ 30+ पछि भनेर केही टिप्स भनौँ न, सर्टन टिप्स।
मलाई चाहिँ म मेरो क्लोजेटको आज पनि 20 वर्ष अगाडिकै जिन्सहरू लगाइरहेको हुन्छु होइन। अनि I just mix and match होइन, नयाँ कुनै एउटा टी सर्ट लगायो भने म पुरानो जिन्स पनि लगाइरहेको हुन्छु। मेरो लागि त्यो अलि अपवाद जस्तो होला है मेरो पक्षमा, तर अरूहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने आफूले क्यारी गर्न सक्ने, आफूलाई सुहाउँदो होइन, अनि समय सापेक्ष कुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो अनुसार पनि लगाउनु पर्यो। तर म पनि आफू कन्ट्रोभर्सियल भएको छु यो मलाई ड्रेस नआउन लागेको कुरामा, तर म आफू त्यस्तो सोच्दिनँ किनभने मलाई थाहा छ म के गरिरहेको छु भनेर, त्यस्तो लाग्छ।
कन्ट्रोभर्सी कुरा निकाल्नु भयो तपाईँले होइन, how to take हुन्छ, तर त अब बानी भइसक्यो होला होइन, सिन्स अब तपाईँको छोरी पनि यही फिल्डमा आउँदै हुनुहुन्छ, त्यही कारण चाहिँ उहाँलाई चाहिँ के तपाईँ सजेसन दिनुहुन्छ स्पेसली ड्रेसको कुरामा, because तपाईँ धेरै नै कन्ट्रोभर्सीमा पर्नुहुन्छ ड्रेसको कुरामा होइन, के चाहिँ तपाईँ सजेसन दिन चाहनुहुन्छ?
मलाई ड्रेसको कन्ट्रोभर्सियल हुँदा नि मेरो समस्या होइन, त्यो उहाँहरूको समस्या जस्तो लाग्छ कन्ट्रोभर्सियल, किनभने उहाँहरूलाई थाहै हुँदैन होइन मैले जे गरिरहेको छु अथवा के चलिरहेको छ उहाँहरूलाई थाहा हुँदैन नि त। अनि सो उहाँहरूले गर्नुहुन्छ उहाँहरूको पक्षबाट। अब कवितालाई चाहिँ म के भन्न चाहन्छु भने ऊ जे छ त्यही भन, उसलाई जे मनपर्छ त्यही गर, मैले सजेसन गर्नुपर्ने केही पनि छैन त्यसमा।
अहिले चाहिँ के कतिको तयारी तपाईँको साइडबाट, आमाको साइडबाट भइरहेको छ, since she is debuting in a movie, के कस्तो तयारी भइरहेको छ तपाईँको साइडबाट चाहिँ?
मैले खास तयारी केही गरेको छैन। कबुले कहिले काहीँ भन्ने गर्छ you're so focus on yourself भन्छ क्या मलाई नै। म हुनु हो पनि खासमा कस्तो सेल्फ सेन्ट्रिक छु क्या म। अनि तर म किनभने मेरो आफ्नै कामहरू गरिरहेको छु अहिलेसम्म म होइन, त्यसैले म भ्याउँदिनँ। तर उसलाई म सजेस्ट चाहिँ गर्छु, कबु तिम्रो यस्तो छ त्यही कारण यस्तो सुहाउँछ होला भन्छु, ऊ सबै आफै गरिरहेको हुन्छ।
ओके, र अब चाहिँ मैले तपाईँलाई यो सिन्स समर लागिसकेको छ होइन, समरको फेसनको बारेमा केही कुरा गर्नु, अब चाहिँ what you are, अब यो सिजनमा चाहिँ, यो वर्षमा चाहिँ, अब यो समरमा चाहिँ के कस्तो नयाँ हामी देख्न सक्छौँ करिश्मालाई चाहिँ?
मैले चाहिँ सपिङ नगरेको 5 वर्ष भयो है। म पुरानै क्लोजेट चलाइरहेको छु, केही केही गिफ्ट आएको चिजहरूलाई मिक्स एन्ड म्याच गर्छु, तर फङ्सनमा जाँदा चाहिँ म डिजाइनरहरूकै लुगा लाउँछु, जसले दिएको छ त्यही लुगा लाउँछु होइन, त्यो भयो उहाँहरूको प्रमोसनको निम्ति पनि लाउँछु। त्यसैले मेरो नयाँ सपिङ के पनि छैन अहिले, अनि त्यही पुरानो नै लगाइरहेको छु। सो 5 वर्ष अगाडिको करिश्माले नै फेसन चलाइरहेको छ अहिले। मेबी यसै दिउँ यो समर, यो वर्ष पनि म सपिङ गर्दिनँ, नेक्स्ट वर्षमा, अर्को वर्ष मात्रै म नेक्स्ट इयर म सपिङ गर्छु।
यहाँ सपिङ गर्न तपाईँलाई मनपर्छ कि प्रायः बाहिर?
अहिले त सबै चिज यहीँ पाउँछ होइन, अब पहिला त्यस्तो थिएन, अहिले त सबै चिज यहीँ पाउँछ, केही विशेष चाहियो भने मात्रै बाहिर हो।
ओके, र यो तीजको पनि एकदम राम्रो गीत छ होइन, कसौडीमा तातो तातो के थियो?
तातो तातो दर पकाउँछिन् आमा। एक्चुली हाम्रो नि अहिले म पढिरहेको छु नि होइन, हाम्रो चाहिँ यति नै कल्चरल डाइभर्सिटी जुन छ नि नेपालको, यति ब्युटी छ, अनि हामीसँग यति धेरै गीत सङ्गीत र यति भेराइटीहरू छ कि जस्तो यो तीजको एउटा गीत लिउँ न होइन, मैले अस्ति तीजकै गीतको विषयमा लेखेको थिएँ, जस्तो कसौडीमा त कसौडी भनेर कतिलाई थाहा पनि छैन होला, कसौडी भनेर यत्रो डल्लो बडा भाँडो हुन्छ एउटा, कसौडी पहेँलो रङको हुन्छ हो, त्यस्तो होइन। यो चिजहरूलाई हामी गीतमा लिएर आएको छु नि, कस्तो खुसी लाग्छ, म त यो पढिरहेको छु नि, हामीले आफ्नो देश बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो हाम्रो देशको हामी ब्युटी हो क्या यो। सो मलाई रमाइलो लागिरहेको छ यो लोकगीत गर्दा।
अनि कस्तो भइरहेको छ स्कुलिङ चाहिँ तपाईँको? साथीहरू बनेका छन् कि छैन स्कुलमा?
छन्।
कस्तो लाइक एकदम एक्साइटिङ र एकदम इन्सपायरिङ चिज प्लस एक्साइटिङ पनि के हुन्छ नि, and I really want to talk about this. म यो कुरा निकाल्न लागेको थिएँ होइन, स्कुलमा चाहिँ विशेष गरी कस्तो हुन्छ, तपाईँलाई टिचरहरूले कसरी लिन्छ, अनि तपाईँको साथी भनौँ न हरूले कसरी लिन्छ, मेट्स क्लासमेट्सहरूले कसरी लिन्छ तपाईँलाई? फर्स्ट टाइम आउँदाखेरि चाहिँ कस्तो थियो एकचोटि सम्झिन चाहेँ।
लामो छ त्यो, तर अब खास सहज थिएन, गाह्रो थियो। तर अब म चाहिँ नि I just want to talk about fun part only.
फन।
अब जस्तो स्कुलमा चाहिँ हो नि, म्यामहरूले आउनुहुन्छ कहिले क्लास खाली भएर होला, म्यामले आउनुहुन्छ, "Kids, I am watching you, okay? I don't let you go home until 6 o'clock" भन्नुहुन्छ उहाँले, होइन? अनि फेरि she just go pass away. अनि फेरि एकछिनपछि उहाँबाट फर्केर आउनुहुन्छ, अनि फेरि हाम्रो क्लास सम्झिनु हुँदो रहेछ, बच्चाहरूलाई भन्न, मलाई होइन। अनि झ्यालबाट फेरि आउनुहुन्छ, "Class, I am watching you guys, I am gonna keep you till 6 o'clock" फेरि भन्नुहुन्छ कि। अनि फेरि जानुहुन्छ। अनि "Miss Yonjan always said this" भन्छ नि क्लासले। अनि म के भन्छु नि, "She knows only this joke" के, यो जोक हो, किनभने उसले एभ्री टाइम क्रस गर्दा भन्छ त्यस्तो।
ए हो,
अनि लाइक साथीहरूले अब जस्तो विकेन्डमा साथीहरूको के गर्यो भन्छु नि त म, होइन? के गर्नुभयो तपाईँहरूले विकेन्डमा भन्यो भने उहाँहरूको अर्कै चिजहरू हुन्छ, होइन?
हजुर, गर्कै
मम्मी ड्याडीसँग कहाँ गएँ, मामा घर गएँ हुन्छ नि त, होइन? मेरो चाहिँ के गर्ने, मेरो सुटिङ। अनि उहाँहरूले सोध्नुहुन्छ, यो कलाकारलाई चिन्नुहुन्छ भन्नुहुन्छ, म चिन्छु भनेर भन्छु, होइन? अनि it's like हामी it's like opposite side के यस्तो छ नि त, होइन? अनि हामी कुरा मिक्स गर्दा असाध्यै रमाइलो हुन्छ। र स्पेसली मलाई रमाइलो लाग्ने चाहिँ यो उमेरमा उनीहरू अनटच छन् कि, केही यति इनोसेन्ट, दुनियाँको केही नराम्रो नकारात्मक चिजले छोएकै छैन। So it's good to be with them के, कस्तो गुड एनर्जी हुन्छ, फिल हुन्छ।
पहिला त्यो उमेरको टाइममा जुन तपाईँले मिस गर्नुभयो हुन्छ नि, किन त्यो तपाईँ you're already star, त्यो बेलाको तपाईँको जुन इनोसेन्ट तपाईँ मिस गर्नुभयो, अहिले चाहिँ त्यो तपाईँले एक्सपिरियन्स गर्दै हुनुहुन्छ होइन?
हो, अब गरिरहेको छु नि, होइन? मैले त मेरो यात्रामा धेरै प्रकारको मान्छेलाई भेटिसकेँ र स्टिल आजको दिनमा पनि फेरि म I'm dealing with different age के। जस्तो घरमा सासू हुनुहुन्छ, she is 80 plus, 84 हुनुभयो उहाँ। My husband is 63, अनि मेरो बच्चा चाहिँ नि 21, अनि मेरो मम्मी 64। अनि त्यसपछि अनि फेरि के अरे, अब यो बच्चाहरू त they are 14 to 18 छ, होइन? भने पछाडि यो सबैजनाको त्यो हुन्छ नि, एक दिनभरिमा म यी सबैलाई भेटिरहेको हुन्छु, होइन? अनि रमाइलो लाग्छ। अनि आफ्नो एजकोहरूलाई पनि भेटिरहेको हुन्छु, असाध्यै रमाइलो लाग्छ।
टिचरहरूलाई ग्रिट गर्नुहुन्छ क्लासमा आउँदाखेरि तपाईँ?
म उठ्छु, होइन, उठ्छु अनि त्यही "Good morning sir, good afternoon sir" त्यही हुन्छ।
मलाई लाइभ हेर्नु मलाई।
"Sit down" भन्छ उहाँहरूले। "Thank you sir, guys, have a nice day" भन्नुहुन्छ। "You do the same sir" भन्ने त्यही नै हो। "May I come in sir, may I?" त्यो एउटा हाम्रो शैली हुन्छ नि, May गीत गा, "May I come in sir, thank you sir" भन्ने हुन्छ नि।
May I come in? May I come in?
अनि अब अहिले चाहिँ त्यो हुँदैन, टिचरले नै भन्नुहुन्छ, say like "May I go to rest room" भनेर भन भन्नुहुन्छ टिचरले नै। सो we try because अब तिमीहरू बिग पिपल, अब तिमीहरू 10 क्लास भनेर त बिग हो नि त, होइन, भन्नुहुन्छ। अनि we are trying.
अब एसईई पछि के गर्ने प्लान छ तपाईँको?
म चाहिँ अलि म पढ्न त कन्टिन्यू राख्छु, तर अलि फार डिस्टेन्स स्टडी हुन्छ मेरो, किनकि मेरो
एकदमै टफ हुन्छ दिदी तपाईँलाई, किनभने काम प्लस
काम होइन, म घरमा टिचर राख्छु। अब मैले चाहिँ अहिले चाहिँ 9देखि 4:30 बजी म 6, 7, 7-8 घन्टै बिताउँछु नि त स्कुलमा। सो त्यो बेलामा म 2 घन्टा पढे पुग्छ नि त, अनि म एक्जाम दिन्छु, होइन? त्यसो गर्छु भनेर सोचिरहेको छु, because इन्डस्ट्रीलाई मेरो जरुरत छ,
छ, यस, डेफिनेटली। र अहिले पनि यो गीत त तपाईँले करिश्मा दी नाचेको देख्नु भएको छैन, हामीले लाइभ देखिरहेका छौँ।
पोलिटिक्सलाई पनि जरुरत छ।
It's so so amazing होइन, it's so joyful, we are thoroughly enjoying तपाईँको डान्स हेर्दा। सो एकदम यो तीजको गीत आउँदाखेरि चाहिँ I will say you, तपाईँहरू करिश्मा दिसँग सँगसँगै नाच्नुहुन्छ होइन। And thank you so much for your time.
Thank you so much. Happy Teej.
Yeah, thank you.
Thank you.